नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफ्ले। आजको कार्यक्रममा हामी नेपालको समग्र 7 दशक लामो प्रजातान्त्रिक आन्दोलनको समीक्षा गर्दैछौँ। नेपालमा 104 वर्षसम्म चलेको जहानिया राणा शासन विरुद्ध सुरु भएको 1997 साल यताका हरेक राजनीतिक क्रान्तिको विशिष्ट महत्त्व छ। राणाहरूले आफ्नो लुटको स्वर्ग कायम राख्न जनतालाई दमन र शोषण गरेपछि त्यसका विरुद्ध जनतामा विद्रोह भाव जन्मिएको थियो। त्यही राणा शासन विरुद्ध सुरु भएको आन्दोलन 2062 सालसम्म आइपुग्दा राजनीतिक विद्रोहकै दौरानमा हजारौंको ज्यान गयो। प्रजातन्त्र स्थापना भएपछि 2007 साल यता राजनीतिक विद्रोह र सङ्गठित आन्दोलनको मोर्चा फेरिएको मानिन्छ। तर पनि 2007 सालदेखि नै नेपाल र नेपालको समृद्धिका लागि संविधान सभाको एजेन्डा उठान गरिएको थियो। जनताले उठाएको एजेन्डाप्रति तत्कालीन राजा महाराजा उदार नबन्दा अन्ततः त्यही संविधान सभाका निम्ति भएको जनआन्दोलनले नेपालबाट सयौं वर्षदेखिको परम्परागत राज संस्था उखेल्ने काम गर्यो।
एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। लाटा सुधा बोल्न थाल्छन् चल्छ ओठ दुःखको, लाटा सुधा बोल्न थाल्छन् चल्छ ओठ दुःखको, लाटा सुधा बोल्न थाल्छन् चल्छ ओठ दुःखको। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ।
वैशाख 11 अर्थात् नेपालमा 1997 सालदेखि सुरु भएको प्रजातान्त्रिक आन्दोलनले स्पष्ट आकार ग्रहण गरेको त्यो ऐतिहासिक दिन। नेपालको आधुनिक इतिहाससँगै सुरु भएको संविधान सभाबाट निर्वाचित जनप्रतिनिधिले संविधान लेख्ने सपना धेरै हदसम्म सम्बोधन भइसकेको छ। समावेशी संविधान र समावेशी राज्य संयन्त्रसँग जोडिएको यही सपना सार्थक बनाउन 2063 सालमा चलेको त्यो 19 दिने जनआन्दोलनले सफलता हासिल गरेको त्यही ऐतिहासिक दिन वैशाख 11 गते। 2007 सालमा नेपालमा नागरिक जागरणको बीजारोपण भएपछि लोकतन्त्र, प्रजातन्त्र, समानता र संविधान सभाको जनआकांक्षा मौलाएको मानिन्छ। तैपनि यो बीचमा इतिहास सधैँ बलियाको पक्षमा लेखिँदै आयो। शासकीय दम्भका कारण जनताको आवाजको सुनवाई भएन। प्रजातान्त्रिक आकांक्षा बीजारोपण भएपछिका करिब 7 दशकसम्म इतिहास मोटाउने तर जनता दुब्लाउने क्रम दोहोरिगयो। त्यही शासकीय दम्भ र राज्य प्रणालीप्रतिको वितृष्णालाई मलजल गर्दै यही कालखण्डमा तत्कालीन नेकपा माओवादीले 10 वर्षे सशस्त्र विद्रोह गर्यो। मुलुक अहिलेको युगसम्म आइपुग्नुमा माओवादी विद्रोहलाई मुख्य कारण ठान्न सकिन्छ। यही बीचमा विश्वमा राजनीतिक विद्रोह धेरै भए, धेरै तानाशाह ढले, राजा महाराजाले जनताको अघिल्तिर घुँडा टेके। धेरै राज्य, राज्य सत्ता, शासक तथा शासन व्यवस्था यो बीचमा ध्वस्त भयो। त्यसैको निरन्तरता बन्यो वैशाख 11 पछि नेपालमा विकास भएको राजनीतिक घटनाक्रम। विश्वका प्रजातान्त्रिक घटनाक्रमबाट नेपाल र नेपाली अछुतो रहने कुरै थिएन। 2007 सालपछि विभिन्न आवरणमा यो बीचमा 36वटा सरकार फेरिसकेका थिए। राजनीतिमा सक्रिय भएर 10 पटक शक्ति हत्याउने असफल प्रयास राजा महाराजाबाट भइसकेको थियो। राजा र राजदरबारको यही राजनीति गर्ने मोहले नागरिक विद्रोहलाई विभिन्न आवरणमा सङ्गठित बनाइराखेको थियो। 2007 साल यता मुलुकको राजगद्दीमा यो बीचमा 5वटा राजा परिवर्तन भइसकेका थिए। राजाकै लहरमा 35 पटक सरकार परिवर्तन भइसकेको थियो।
राजतन्त्रले जनताको नाममा एक छत्र राज गरिराख्यो। जनाधिकार सुनिश्चित गर्न जनता सङ्घर्षमा उत्रने र राजाहरू निरङ्कुश बन्ने सिलसिला लगातार 57 वर्षसम्म चल्यो। कहिले राजा विरुद्ध त कहिले राजा नियन्त्रित सरकार विरुद्ध दर्जनौं पटक हतियार उठ्यो। नागरिक विद्रोह जे जस्तो भए पनि 7 सालपछि जनताप्रति पूर्ण उत्तरदायी बनेर कुनै पनि सरकारले पूरा अवधि काम गर्न पाएनन्। यो अवधिमा 48 घण्टामा 3वटा राजा फेरिएको नजिर बन्यो। ती राजा महाराजाको गुण अथवा दोष इतिहासमा बेग्ला बेग्लै छ।
आगामी 2061 सालभित्र प्रतिनिधि सभाको निर्वाचन प्रारम्भ गरी शासन सत्ता जननिर्वाचित प्रतिनिधिहरूलाई सुम्पिने वातावरण तयार पार्न सम्बन्धित सबै पक्षलाई हामी आह्वान गर्दछौँ।
नेपालको इतिहासमै सबैभन्दा लामो र हिंसात्मक विद्रोह यही बीचमा भयो। खरबौंको भौतिक सम्पत्ति ध्वस्त भयो। 17,000 भन्दा बढी नेपालीले विद्रोहका नाममा ज्यान गुमाए। तैपनि मुलुकमा स्वतन्त्रता र प्रजातन्त्र कहिल्यै सुनिश्चित भएन। 2046 सालमा भएको पञ्चायत विरुद्धको आन्दोलनले केही हदसम्म सुनिश्चित गराएको नागरिक अधिकार फेरि राजदरबारले विभिन्न आवरणमा खोज्ने धृष्टता गर्यो। राष्ट्रिय शोक र सन्तापका बीचमा राजसिंहासनमा बसेका तत्कालीन राजा ज्ञानेन्द्रले संविधानको धारा 127 को मनोगत व्याख्या गरे। संवैधानिक सर्वोच्चता ख्याल ख्यालमै विस्थापित भयो। राजा ज्ञानेन्द्रबाट 61 साल माघ 19 गते आएको शाही घोषणापछि राजनीति गर्ने राजाको कुण्ठा अरू थपिएर गयो। राज्यको बागडोर राजाको हातमा गयो र जनताका प्रतिनिधि रहने सिंहदरबार र बालुवाटार यो बीचमा निरीह देखिए। राजदरबार शक्तिशाली बन्दै जाँदा शान्ति स्थापना र सुशासनको एजेन्डा यो बीचमा ओझेलमा पर्यो। निरङ्कुशता बढ्दै जाँदा नागरिकका हक अधिकार कुण्ठित भए। राजसत्ताको सन्तास बढ्दै जाँदा मुलुकमा यो बीचमा लास गन्ने राजनीति पनि चल्यो। माओवादी जनयुद्धलाई देखाएर राजा राजनीतिमा थप सक्रिय बनिराखेका थिए। राष्ट्रिय राजनीतिबाट किनारामा धकेलिएका संसदवादी 7 दल राजा विरुद्ध सङ्गठित विद्रोह घोषणा गर्ने मोडमा पुगे। यही बीचमा विद्रोही नेकपा माओवादी वर्षौं लडेर नपाउने उपलब्धि संसदभित्रबाटै खोज्ने बिन्दुमा उभियो र हतियार बिसाएर शान्तिपूर्ण बाटो स्वीकार गर्यो। दिल्लीको मध्यस्थतामा भएको 12 बुँदे सहमतिको आडमा नेपालमा राजा र संसदवादी शक्तिको सङ्घर्ष चल्यो। जनतामा मौलाई राखेको असन्तुष्टि र संविधान सभाप्रतिको आकांक्षालाई मलजल गर्दै राज्य विरुद्ध हतियार उठाएको त्यही माओवादी राजाको निरङ्कुशता ढाल्ने सहमतिमा संसदवादी दलको आन्दोलनमा मेसिन पुग्यो। माओवादीकै नैतिक समर्थनमा 62 साल चैत 26बाट मुलुकभर लोकतान्त्रिक आन्दोलन उद्घोष भयो। हतियार बोकेका माओवादी संसदवादी दलको पछाडि उभिए। प्रजातन्त्र र नागरिक अधिकारका लागि आह्वान गरिएको यो इतिहासकै ठूलो नागरिक विद्रोह मानिन्छ, जसले मुलुकको प्रत्यक्ष राजनीतिमा सक्रिय राजा ज्ञानेन्द्रलाई कमजोर पार्यो। दलहरूको आन्दोलन चर्किँदै गएपछि सम्पूर्ण विश्व राजसंस्था विरुद्ध मोर्चामा उभिन पुग्यो। दलहरूको आन्दोलन प्रतिगमन फिर्ता र संसद पुनर्स्थापनाको एजेन्डामा केन्द्रित रहेको थियो। पटक पटक राजदरबारको ढोका धाएर महत्त्वपूर्ण उपलब्धि कमजोर पार्दै आएका राजनीतिक दलका नेताका निम्ति यही 19 दिने आन्दोलन चरित्र सुधार गर्ने एउटा अग्नि परीक्षा बनिराखेको थियो। 2058 साल असोज 18बाट राष्ट्रिय राजनीतिमा पाइला हालेको राजसंस्था यो बीचमा निकै निरङ्कुश बनिसकेको थियो। संसदवादी दलले सडकबाटै संविधान सभामा जाने घोषणा गर्दा समेत नगलेको राजदरबार अन्तत 19 दिने आन्दोलनको रापमा गल्न पुग्यो। 2007 सालपछि आधा शताब्दीमा विकास भएको राष्ट्रिय राजनीतिको चेतना 2062 साल माघ 19बाट राजा विरुद्ध उल्टिँदै गएको थियो।
तर पनि यही आन्दोलनको रापमा राजकीय मर्यादाको लक्ष्मण रेखा तोडेर अघि बढेका राजाले राजा नभए देश नै चल्दैन भन्ने राजकीय दम्भ त्याग्न पुगे। गाउँका जनता उठाएर सहर कब्जा गर्ने उद्घोष गर्दै 52 साल फागुन 1 गते जङ्गल गएको माओवादी 10 वर्षे सशस्त्र युद्धको अनुभव लिएर अर्धभूमिगत हुँदै अन्तत खुल्ला राजनीतिमा प्रवेश गर्यो। लोकतन्त्र, संविधान सभा र गणतन्त्रका लागि भएको लोकतान्त्रिक आन्दोलन चलिराखेको बेला 25 जना शहीद भए, हजारौं घाइते बने, लाखौं प्रभावित भए। थेगी नसक्नुको मानव सागर र नागरिक प्रतिबद्धताको एउटै आवाज संविधान सभाको चुनाव बन्यो। 63 साल वैशाख 11 गते राजा ज्ञानेन्द्रले घुँडा टेके। संसद पुनर्स्थापना भयो। जनताको नासो भनिएको तत्कालीन प्रतिनिधि सभा जनताकै प्रतिनिधिको जिम्मा लगाउन ज्ञानेन्द्र बाध्य भए। 63 साल वैशाख 15 गते राजाकै आदेशमा पुनर्स्थापित भएको संसदको बैठक बस्यो। वैशाख 17 गते गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बने। तत्कालीन राजा ज्ञानेन्द्रसँग राजदरबारमा गएर प्रधानमन्त्रीको रूपमा शपथ लिए। 63 साल असार 2 गते संसदीय सत्ता र माओवादी सत्ता एउटै बिन्दुमा उभिन पुग्यो। 10 वर्षे सशस्त्र विद्रोह हाँकेका प्रचण्ड बालुवाटारमा एकाएक सार्वजनिक भए। 63 साल मङ्सिर 5 गते स्थायी युद्धविरामको घोषणा भयो। 63 साल माघ 1 गते 47 सालको संविधान पूर्ण रूपमा खारेज गरियो र नयाँ नेपालका लागि नयाँ अन्तरिम संविधान जारी भयो। चैत 28 गते माओवादी औपचारिक रूपमा संसदीय राजनीतिक अभ्यास अन्तर्गत सरकारमा सहभागी भयो। राजा ज्ञानेन्द्र एक्लिन पुगे र पुनर्स्थापित संसद र अन्तरिम संसदले राजाका सबै अधिकार क्रमशः खोस्दै गयो। नेपाल गणतन्त्रात्मक मुलुक भयो। संवैधानिक राजतन्त्रको पृष्ठभूमिमा राजनीति गर्दै आएका सबैले संविधान सभालाई साझा एजेन्डा स्वीकार गरे। राजाले अन्तरिम संसदको निर्णय अनुसार दरबार खाली गरे। त्यसपछि आन्दोलनमा उठेका एजेन्डा साकार पार्न र समावेशी संविधान लेख्न मुलुकमा यो बीचमा दुई पटक संविधान सभाको चुनाव पनि भयो। अन्तत 72 साल असोज 3 गते संविधान सभाबाट गणतान्त्रिक नेपालको समावेशी संविधान जारी भयो। त्यही संविधानको मर्म, भावना र मार्गचित्र अनुसार अहिले मुलुक अघि बढिराखेको छ र लोकतान्त्रिक आन्दोलनको 13औं वर्षगाँठलाई नेपाली जनताको राजनीतिक सपना साकार भएको त्यही दिनका रूपमा फेरि पनि एकपटक सम्झिएको छ।
एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। लाटा सुधा बोल्न थाल्छन्, चल्छ ओठ दुःखको। लाटा सुधा बोल्न थाल्छन्, चल्छ ओठ दुःखको। लाटा सुधा बोल्न थाल्छन्, चल्छ ओठ दुःखको। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ।
जनता विद्रोहमा उत्रिएपछि विश्वमा जस्तोसुकै तानाशाहले घुँडा टेकेको नजिर छ। नेपालमा पनि त्यही भयो। 2007 सालमा उदाएको प्रजातन्त्रको घाममा 2015 सालमा भएको पहिलो संसदीय आम निर्वाचन लगत्तै 2017 सालमा निरङ्कुशताको बादल लाग्यो। राजा महेन्द्रको निरङ्कुशताका बीचमा पनि मुलुकमा दूरगामी विकासका योजना कार्यान्वयनमा आए। संसदवादी दलहरू फरक फरक रूपमा प्रजातान्त्रिक अधिकारका निम्ति लडिरहेका थिए। यही निर्दलीय पञ्चायती शासन विरुद्धको भूमिगत आन्दोलनले 2046 सालमा सफलता पायो। दलहरू खुला राजनीतिमा र राजा संविधानभित्र बाँधिए, तर पनि नेपालमा प्रजातान्त्रिक उपलब्धि कहिल्यै संस्थागत बन्न सकेन। थप सामग्री एकैछिनको विश्रामपछि।
विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी वैशाख 11 को पृष्ठभूमिमा उभिएर नेपालको समग्र प्रजातान्त्रिक आन्दोलनको सफलता र असफलता केलाइराखेका छौँ। भनिन्छ संसदवादी दलमा संस्थागत बन्ने गुटबन्दी र वैचारिक विचलनले 2007 सालको उपलब्धि खोसिएको थियो। पञ्चायती व्यवस्थाको तीव्र विरोधपछि 2036 सालमा जनतालाई व्यवस्था रोज्न दिने सहमतिका साथ गरिएको जनमत सङ्ग्रहमा पनि दलहरूको कमजोरीमा दरबारले खेलेको थियो। 2046 सालको जनआन्दोलनपछिको उपलब्धि कमजोर बन्नुमा पनि दलहरूभित्रकै कमजोरी प्रमुख कारण बन्न पुग्यो। दलहरूमा व्याप्त पदीय लोलुपता र सैद्धान्तिक विचलनमा खेल्ने क्रममा राजा ज्ञानेन्द्रले 2061 साल माघ 19 का दिन शाही घोषणा गरेर राजनीतिमा प्रत्यक्ष सक्रियता देखाएका थिए। यस्ता तिता राजनीतिक अनुभवबाट गुज्रिएको नेपालको राजनीति के अब स्थायित्वको बाटोमा उभिएको छ त?
यो प्रत्येक परिवर्तनको आफ्नो विशेषता छन्। 2007 सालको पनि विशेषता थियो, त्यो भनेको एउटा टिरानीलाई अन्त गर्नु थियो र चाहिँ 46 सालको आन्दोलन पनि त्यत्तिकै महत्त्व थियो, तर रोयल अटोक्रेसीलाई त्यसलाई चाहिँ एलिमिनेट गर्नु अवस्था थियो। ती दुइटै के थियो भनेदेखि प्रजातान्त्रिक व्यवस्था थिएन र हामी कहाँ चाहिँ प्रजातन्त्रको सुरुवात चाहिँ 1950मै भएको हो, भले त्यसको संस्थागत परिवर्तन हुन सकेन। यो मानेमा के छ भने ती कम्पेरिटिभली तिनै आन्दोलन भनौँ न, 7 सालको, 46 सालको अथवा अहिलेको चाहिँ नि 63 सालको गर्दाखेरि तिनीहरू आफ्नो आफ्नै विशेषता भएको हुनाले तिनलाई कम्पेयर गरेर को राम्रो र कुन राम्रो र कुन नराम्रो भन्ने किसिमको त रहन्न। तर के छ भने प्रत्येक आन्दोलनले एउटा विशेषता छोडेकै छ। त्यो 7 सालमा पनि छोडेको छ, माने यो चाहिँ 46 सालमा पनि छोडेको छ। भन्दाखेरि के छ भनेदेखि मेन चाहिँ नि 7 सालको आन्दोलन लिबरेसनको लागि भएको थियो भनेदेखि त्यो चाहिँ अहिले 17 साल के अरे 46 सालको आन्दोलन चाहिँ यो एउटा चाहिँ मल्टाइ पार्टीको रूपमा थियो, रोयल एटोक्रेसीबाट एउटा पोलिटिकल फ्रिडम सिभिल राइट्सको रूपमा भइराखेको थियो। अब अहिलेको चाहिँ 63 सालको प्रलय more advance form of political change हो। त्यो भनेको के हो भन्नुहुन्छ भनेदेखि सोसियो इकोनोमिक रिफर्म सहितको एउटा इन्क्लुसिभ सिस्टम लिएर आउने र चाहिँ नि एउटा सोसियल एउटा रिडिस्ट्रिब्युसन गर्ने। के भनेदेखि अहिलेसम्म भएको कुरा के थियो भने डिस्ट्रिब्युसन गर्ने राज्यले, केन्द्रले त एउटा पोलिसी पनि बनाउने थियो भनेदेखि यसलाई रिडिस्ट्रिब्युसनै गरेर एउटा चाहिँ न्यायोचित समाजको सिर्जना गर्ने भन्ने किसिमको नारा आयो, होइन। हुन त के छ भने यी तिनटै मैले भनेका चाहिँ आन्दोलनमा भोइलेन्सको प्रयोग भयो। त्यो भाइलेन्सको प्रयोगमा पनि उद्देश्य फरक फरक थियो, एउटा लिबरेसन लागि थियो अथवा चाहिँ 1972को आन्दोलन झापा आन्दोलन हेर्नुभयो भने त्यो सोसियो इकोनोमिक रूपमा थियो भने अहिलेको चाहिँ 63को आन्दोलन सफल भएको भए त्यहाँभन्दा अगाडि भनौँ माओइस्ट आन्दोलन सफल भएको भएदेखि स्टेट क्याप्चरको उसमा जान्थ्यो। त्यो नभइकन के हो भनेदेखि एउटा ड्रास्टिक रिफर्मको रूपमा एउटा नेगोसिएटेड सेटलमेन्ट 2006मा भयो। त्यसले के गरिदियो भनेदेखि ठुलो फ्युडल मोनार्की पनि हटाइदियो र प्लस चाहिँ नि त्यो चाहिँ अपर्च्युनिटीहरू चाहिँ के हुन्छ भने पोलिटिकल सिस्टममा अपर्च्युनिटीहरू चाहिँ त्यसले ल्याइदियो, त्यसले खोजिदियो त्यो किसिमको, त्यसलाई सबैलाई मौका दिने अवस्थाको एउटा सिर्जना गर्यो, होइन। भन्दाखेरि चाहिँ अब अहिले आएर 10-12 वर्षको हुँदाखेरि पोलिटिकल साइन्सको मान्छेले शास्त्रीय हिसाबले यो पुरै नेगेटिभ डिरेक्सनमा गइराखेको हो भनेर भन्न मिल्दैन। त्यो यस सच चाहिने पनि कसैले पनि प्रुफ हुन सक्दैन, किनभने त्यसको एउटै मात्रै कारण के हो भनेदेखि सिग्निफिकेन्ट पोलिटिकल फोर्सेसहरू अहिलेको परिवर्तनबाट भागिराखेको अवस्था छैन। त्यस्तो के छ भने एसपिरेसन के थियो र भनेको अलिकति एब्स्ट्र्याक्ट कुरा पनि हो। के छ भने मान्छेहरूले चाहिँ इम्प्लोइमेन्ट पनि खोजेका थिए, एजुकेसन पनि खोजेका थिए, हेल्थको फेसिलिटी पनि खोजेका होलान्, सम्पूर्ण के एउटा प्रस्पर समाजको गरे होलान्। त्यो त के छ भनेदेखि कुनै पनि सिस्टम परिवर्तन हुने बित्तिकै सोसियल इकोनोमिक रिफर्म चाहिँ हुँदैन, कहीँ पनि भएको पनि अवस्थामा छैन, हामी कहाँ पनि हुने कुरा भएन। भन्दाखेरि यसलाई 10-8 वर्ष इकोनोमिकको चाहिँ डिरेक्सन लिनलाई, सोसियल रिफर्मलाई त 60 वर्ष लाग्छ भन्ने हो पोलिटिकल साइन्सका मान्छेहरूले भन्दाखेरि, कोही कोही ठाउँमा त 100-150 वर्ष पनि लाग्ने अवस्था रहेछ। त्यो अवस्थामा क्रम त सुरु भएको छ नि त, सुरु भएको छ। अब त्यसलाई कसरी चाहिने, त्यसलाई मोर चाहिने भने एकाउन्टेबल र मोर चाहिने के छ भने तपाईँको चाहिने रिजल्ट ओरिएन्टेड बनाउने कुरामा चाहिँ लिडरहरू चुकेको अवस्था छ। लिडरहरूले चाहिँ त्यसको गाइडेन्स गर्ने, त्यसको नेतृत्व गरेर त्यसलाई त्यो पाटोमा पुर्याउने त लिडर्सहरू नै हो, त्यसमा चुकेको अवस्था हो। त्यसमा के भन्नुहुन्छ भने अब मैले अलिकति चाहिने के भने ऊ पनि बोल्न चाहन्न, के भन्नुहुन्छ भने एक किसिमको चाहिँ सिनिकल हिसाबले पनि बोल्न चाहन्न, तर के भने अब 20-19 त लिडरमा भइ नै हाल्छ।
तर के भने अब लिडर एक किसिमको डेमोक्रेटिक इलिटिजम हो अहिलेको अवस्था भन्ने हो भने अघि तपाईँले भन्नुभयो जस्तै प्रजातन्त्र लिडरलाई मात्रै आएको हो कि, किनभनेदेखि किङ मेकर्सलाई मात्रै यो चाहिँ आउने भयो कि डेमोक्रेसी आए जस्तो, किङ्सहरूलाई नआएको अवस्था भयो। किङ्सहरू भनेको त जनताका प्रतिनिधिहरू थिए। जुनसुकै हाम्रा डिसिजन पनि हेर्दाखेरि के छ भनेदेखि केही व्यक्तिहरू बसेर डिसिजन गर्ने जुन परिपाटीले गर्दाखेरि त्यहाँ किङ्सहरूको रोल नभइकन किङ मेकर्सहरूको चाहिँ रोल भएको अवस्था त्यहाँ छ होइन। र के पनि भनिन्छ भने leader is best when people barely know भन्छ पोलिटिकल साइन्समा। त्यसलाई सुन्दै सुनिन्न अरे राम्रो लिडर भएकोमा जनताले थाहै पाउन्न अरे। अब यहाँ लिडर्सहरू मात्रै हाबी भइराखेको अवस्था हो। त्यसले गर्दाखेरि के भयो भनेदेखि भाषण कम अथवा सेइङ एक थिङ डुइङ अलिकति फरक भएको अवस्था आयो। तर पनि के भने एउटा चाहिँ नि भनौँ न मलाई साँच्चै के भन्नुहुन्छ भनेदेखि एउटा म्याड डक्ट्रिन लिएको माओइस्ट आन्दोलन एउटा नेगोसिएटेड सेटलमेन्टमा गएर कम्पिटेटिभ पोलिटिक्समा जानु पनि नेपालको लागि ठुलो चाहिने भनौँ परिवर्तन हो जस्तो मलाई लाग्छ। किनभने यसले थोरै समयमा डिस्ट्रक्सन त गर्यो तर त्यति ठुलो डिस्ट्रक्सन हुन पाएन, बेलैमा यो कन्टेन्ट भएको अवस्था पनि हो। विशेष गरेर पावर सेन्ट्रिक पोलिटिक्स भइरहेको हो, त्यहाँ इन्स्टिट्युसनलले फङ्सन गर्नुपर्ने, यहाँ व्यक्तिले मात्रै फङ्सन गर्दाखेरि के हुन्छ भने व्यक्तिका त चरम किसिमका चाहिने के हुन्छ भने इच्छाहरू हुन्छन्, धेरै इच्छाहरू हुन्छन् त्यसका व्यक्तिका होइन। र त्यो के हुन्छ भने एउटा पावर एन्ड ग्लोरी भन्ने कुरा चाहिँ ह्युमन नेचरको रहेछ। जहाँसुकै पावर भएपछि ग्लोरी पनि हुने, सबैले हाई हाई पनि गर्ने, धेरै चाहिँ सपोर्ट पनि पाइने जस्तो, कसैलाई के गर्न सकिन्छ पनि भन्ने जस्तो भएर पनि हाम्रो गाइडेड भइराखेको हो। र एउटा कुरा के भने धेरै वर्षसम्म पोलिटिकल सप्रेसन रिप्रेसन भइरहेको अवस्थामा एकैचोटि डेमोक्रेसी आउँदाखेरि त्यो डेमोक्रेसीलाई कसरी फङ्सन गर्ने कुराको मेथड्सहरू पनि नजानेरै पनि अवस्था भइआइरहेको
भने फेरि त्यही रोग पुनरावृत्ति हुन सक्छ।
त्यो हुनसक्छ। किनभने डेलिभर गरेन भने मान्छेले सधैँ विकल्प खोज्छ। त्यो विकल्प चाहिँ शान्तिपूर्ण पनि हुनसक्छ, शान्तिपूर्ण नहुन पनि सक्छ होइन। तर अहिले त्यो अवस्था आउने अवस्था जस्तो मलाई लाग्दैन। किनभने यसको एउटै मात्रै कारण चाहिँ के छ भने अहिले हामी सेन्ट्रल लेभल गभर्नेन्सबाट हामी मल्टी लेभल गभर्नेन्समा गएको अवस्था हो। There are three tiers of चाहिने गभर्नेन्स होइन, त्यो छँदैछ भन्दाखेरि पिपुलले आफ्नो चाहिने डिसिजनहरू लिने ठाउँ त्यहाँ छन्। नगरपालिका गाउँपालिकाहरू जुन छन् त्यहाँ पनि डिसिजन मेकिङ गरेर आफ्ना नीति निर्माण गर्ने अवस्था पनि रहेको छ भने प्रोभिन्सियल र केन्द्रमा पनि भएको अवस्था छ भन्दाखेरि पावरको चाहिँ एक डिसेन्ट्रलाइजेसन भएको छ। अब यो सुरु छ के अभ्यासै क्रममा छौँ, कसरी फङ्सन गर्छ भन्ने कुरा त होला, अब हामी त्यसमा धेरै कुराहरू भर पर्ला। तर त्यसले गर्दाखेरि चाहिँ हामी कहाँमा चाहिँ अब चाहिँ तपाईँको त्यो त कुनै कुनै पनि सिस्टम हेर्नु न, डेमोक्रेसी भनेको एकदम डेलिकेट कुरा हो। त मैले बराबर के भन्ने गर्छु भने डिफिकल्ट टु विन, के अरे hard to win, difficult to sustain, easy to lose भन्छ कि। प्राप्त गर्नलाई धेरै ठुलो सङ्घर्ष गर्नुपर्ने, त्यो सस्टेन गर्नलाई पनि गाह्रो हुने, त्यसलाई चाहिँ नि उ गर्नलाई चाहिँ नि त्यो चाहिँ त्यो पनि हुन सक्ने। जस्तो भने क्लासमा पहिला हुनलाई त मेहनत गर्नु पऱ्यो नि त, फेल हुनलाई त मेहनत गर्नु नपर्ने अवस्था पनि हुनसक्छ। त्यस्तो किसिमको चाहिँ छ। त्यसमा धेरै किसिमको एउटा टेक्निक्सहरू, धेरै किसिमको अनेस्टीहरू, धेरै किसिमको ट्रान्सपरेन्सीहरू, धेरै किसिमको पोलिसीहरू चाहिने हुनसक्छ। त्यो चाहिँ अहिले छैन। तर के छ भने अहिले आएर जनताले के देख्यो भने एक किसिमको प्रोलेटेरियन सिस्टमतिर हामी गएको अवस्था छ। किनभने हामी मेजोरिटेरियनबाट पनि पार गऱ्यौँ, कन्सेन्सुअलबाट पनि पार गऱ्यौँ। किनभने we don't have धेरै पार्टीहरूको अवस्था चाहिने पोलिसी मेकिङमा अहिले छैन। केही पार्टीहरू साँगुरे साँगुरे आइरहेको अवस्थामा पनि यसले गर्दाखेरि के हुन्छ भनेदेखि अपोजिसनले एउटा डेमोक्रेटिक रोल प्ले गर्नुपर्ने हुन्छ। त्यो यो 5 वर्ष चलिहाल्यो भने अर्को 5 वर्षमा त्यसले धेरै लेसनहरू सिक्ने हुनसक्छ, तर सिकेर अरू संस्थाको त हुनसक्छ जस्तो लाग्छ मलाई।
भनिन्छ कुनै पनि मुलुकको समृद्धि र स्थायित्वका निम्ति शासन प्रणालीभन्दा बढी प्रवृत्ति समस्या बन्छ। जबसम्म राजनीतिक नेतृत्वमा प्रवृत्तिगत सुधार देखिँदैन तबसम्म समृद्धि, स्थायित्व र सुशासनको कोरा कल्पना गलत ठहरिनेछ। 2046 सालको परिवर्तनपछिको सपना किन साकार भएन? 2047 सालको संविधान एकपटक संशोधन नगरी किन असफल ठहरियो? 2063 सालको परिवर्तनपछिको 11 वर्ष हामीले समृद्धि र स्थायित्वका निम्ति पत्याउन सक्ने के काम गर्यौं र अहिले हामी तिनै राजनीतिक प्रवृत्ति विद्यमान रहेको अवस्थामा के आधारमा समृद्धि र स्थायित्वको परिकल्पनामा चुर्लुम्म डुबेका छौँ? यो समीक्षा हुनैपर्छ, नत्र फेरि पनि मुलुक अर्को शासन व्यवस्थाको प्रयोगशाला मात्रै बन्नेछ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।